किडनीको दुश्मन चाहिँ?
नुन, रेड मिटहरू, स्पेसली यो किडनीको पत्थर बन्नलाई चाहिँ नट्सहरू, काजु, पेस्टाहरू अनि चम्सुर, पालुङ्गो, गोलभेडाहरू। धेरै हाम्रो बिरामीहरू धेरै कन्सर्न चाहिँ खानामा छ। खाना भनेको 10% मात्र। कोही कोही बिरामी, डाक्टर साहब मेरो यति साइजको ढुङ्गा छ, तपाईँले यो मेथडमा चाहिँ कुन टेक्निक अपनाउनुहुन्छ भनेर सोध्ने पनि छन्। मैले गर्ने भनेको मिनी पिसिएनएल टेक्निक। मिनी पिसिएनएल गऱ्यौँ भने मोर देन 90% सक्सेस, लेजरको 60%, अर्को RIRS भन्नेको त्यसको 80% इन 3 मन्थ्स।
नमस्कार, कार्यक्रम स्वास्थ्यका कुरामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी मृगौलामा हुने पत्थरीमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ युरोलोजिस्ट डाक्टर सञ्जय खड्गी। डाक्टर साहब, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
अरूतिरको पत्थरी र मृगौलामा हुने पत्थरीमा के फरक छ?
न यसको खास अरूतिर भने कमनली हुने गल ब्ल्याडर हो। यो मृगौलाको चाहिँ हुने प्रायः जसो क्याल्सियम कन्टेन्ट स्टोनहरू हुन्छ, त्यति मात्रै हो, खास त्यति फरक छैन।
थुप्रिँदा थुप्रिँदै त्यहाँ हुने हो।
हजुर,
मूलभूत रूपमा धेरै फरक त हुँदैन, किनभने त्यो उत्पादन नै त्यही कारणले भएको हुन्छ।
हुँदैन।
सञ्चित भएको कुनै एउटा विकार त हो जसलाई चाहिँ तपाईँले त्यसलाई उत्सर्जन गर्न सक्नु भएन।
एक्ज्याक्ट त्यो फोहोर फ्याँकिनु पर्ने चिज आफ्नो बडीबाट राम्रोसँग किडनीले फ्लस गर्न नसकिएर त्यो चाहिँ थुप्रेर सानो सानो कणबाट बन्ने हो। मेजर त्यसको कम्पोनेन्ट भनेको क्याल्सियम हुन्छ, 90% जस्तै।
धेरै थोरै पत्थरीको मात्रा त जोसँग पनि हुन्छ होला, होइन? कि नहुन पनि सक्छ
हुँदैन नि, हुँदैन। यो चाहिँ पत्थरी भनेको चाहिँ वर्ल्डमा रेकर्ड हेर्ने हो भने यसको प्रिभलेन्स हुन सक्ने सम्भावित भने 10% पपुलेसनलाई हुनसक्छ। त्यो पनि हाई नम्बरै हो, 10% 10 जनामा एकजनालाई हुनसक्छ।
संसारकै। पत्थर जस्तो भएर यसको नाम पत्थरी भयो हो,
एक्ज्याक्टली त्यो पत्थरी नै हो नि। त्यसको कन्टेन्ट भनेको नै क्याल्सियम अक्जोलेट भन्छ, क्याल्सियम मोनोहाइड्रेट भन्छ, अनि नन क्याल्सियम स्टोन भन्छ। यिनीहरूलाई त हामीले किडनीबाट फोडेरै निकाल्नुपर्छ।
होइन?
जस्तो तपाईँले स्टोन देख्नुहुन्छ नि, एक्ज्याक्टली the same स्टोनै हो।
अन्य खानेकुरा पनि त्यो त्यस्तो स्टोनमा परिणत हुने हो कि त्यो स्टोन जस्तै पदार्थ हुन्छन् कि कसरी त्यो बन्छ?
यस्तो हो, हाम्रो किडनीको एउटा मेजर काममध्ये एउटा फोहोर फ्याँक्ने चिज हो है। त्यो फोहोर फ्याँक्ने राम्रोसँग फ्लस भएन भने पहिला सानो सानो कणबाट ठुलो साइज बन्दै जाने हो। यदि राम्रोसँग किडनीले फ्लस गरिरहेछ भने स्टोन बन्ने चान्स हुँदैन। त्यसो भए हुनाले टाइम टाइममा एकचोटि चेक गरियो भने चाहिँ अर्ली डिटेक्सन, सानो हुँदै डिटेक्सन गर्नु भयो भने ट्रिटमेन्ट गर्न पनि सजिलो हुन्छ।
कति प्रकारका हुन्छन् यो यसको पत्थरी पनि, कि एकै प्रकारको हो? कसैको धेरैवटा हुन्छन्, कसैको थोरै, कसैका ठुला ठुला, कसैका साना।
साइजको हिसाबमा यो कहिलेकाहीँ 2-4 mmदेखि लिएर चाहिँ 70 mm, 75 mmसम्म हुनसक्छ।
हजुर,
जस्तो किडनीको भित्री भाग छ 7 सेन्टिमिटरसम्म पनि हुनसक्छ। यो साइज यति नै साइज कमन भन्ने त्यस्तो छैन, तर जति चाँडै डिटेक्ट भयो, हामीले 2-4 वटा टेस्ट गऱ्यो भने खास डिटेक्ट भइहाल्छ। स्टोन साइज चाहिँ सानोदेखि ठुलोसम्म हुनसक्छ।
कसरी थाहा हुन्छ मान्छेलाई? ऊ परीक्षण गर्न गएन भने चाहिँ दुखाइबाट मात्रै हो कि अरू पनि छन् त्यसका लक्षणहरू?
यसको एकदम राम्रो क्वेसन गर्नुभयो। सबै बिरामीलाई पत्थरी भएपछि उसलाई दुखाइ हुनैपर्छ भन्ने छैन। कतिपय पेसेन्ट्स हामी हेर्छौँ क्लिनिकमा, स्टोनले गर्दा किडनी नै गइसकेको हुन्छ अरू अरू कारणले जाँच गर्दाखेरि, तर त्यो पेसेन्टलाई पेनै भएको थिएन लाइफमा। यो चाहिँ कम्प्लिट पेनलेस पनि हुनसक्छ भने हामीसँग दुईवटा किडनी हुन्छ, एउटा राइट एउटा लेफ्ट। यसको सिम्टम के हुनसक्छ त? स्टोन छ भने धेरैजसो नलीमा छ, मुखमा छ किडनीको भने, राइटमा छ भने यो राइट, हामी यसलाई कोखा भन्छौँ, यो राइटमा दुख्न सक्छ, लेफ्टमा छ भने लेफ्ट कोखा दुख्न सक्छ। भने कहिलेकाहीँ ज्वरो आउन सक्छ किडनी ब्लक भएर, कहिलेकाहीँ ब्लड आउन सक्छ। यी 4-5 वटा कुरा छ।
पिसाबमा चाहिँ केही थाहा हुन्छ, त्यसले सङ्केत गर्छ?
र पोल्न सक्छ, रगत आउन सक्छ पिसाबमा, या अघि तपाईँले सोध्नुभयो जस्तो केही पनि नहुन पनि सक्छ। कम्प्लिट
यद्यपि हामीलाई हेरिरहने दर्शकहरूले मेरो चाहिँ मृगौलामा कुनै न कुनै रूपको पत्थरी हुन सक्छ है भनेर सन्देह के के कारणले गर्ने?
अब यसलाई चाहिँ हामीले बेसिक टेस्ट, एउटा भिडियो एक्सरे र सामान्य एक्सरे, पेटको एक्सरे, किनभने पेटको एक्सरे गर्दाखेरि तपाईँको 90% जुन क्याल्सियमले बन्या हुन्छ नि, 90% सामान्य एक्सरेमा पनि देख्न सकिन्छ। अनि अझ मद्दत पुग्नलाई अल्ट्रासाउन्ड, त्यो भनेको भिडियो एक्सरे। सानोदेखि फर्दर केही गरी ठुलो छ, यसले किडनीलाई कति असर गरेको छ भने 99% सिटी स्क्यान।
हुन नदिन चाहिँ के गर्ने?
हुन नदिन एकदम राम्रो क्वेसन।
पत्थरी
यसलाई रोक्ने ऊ चाहिँ छैन। सबै मान्छेहरू यो कसरी हुन नदिने तपाईँले सोध्नु भए जस्तै कसरी प्रिभेन्ट गर्ने त भन्दाखेरि यो खानेकुराको मात्र होइन, यो आज म राम्रो इन्फर्मेसन दिन्छु।
के खाने अथवा के नखाने
हाम्रो स्टोन बन्ने भनेको 80% आफ्नो बडीको मेटाबोलिजम भन्छौँ हामी। त्यो भनेको तपाईँलाई सायद स्वेटिङ धेरै हुनसक्छ, मेरो ड्राई हुनसक्छ, तपाईँकोमा मुख चाहिँ कसैको ड्राई हुनसक्छ, गर्मी कसैलाई धेरै मनपर्छ, कसैलाई चिसो मनपर्छ। यो सबै हरेक चिजको आफ्नो आफ्नो मेटाबोलिजम हुन्छ हरेक इन्डिभिजुअलको। स्टोन बन्ने कारण चाहिँ कहिलेकाहीँ 80% मेटाबोलिक हो, तर हामीले चेक गऱ्यौँ भने त्यो मेटाबोलिक डिफेक्ट पनि कहीँ देखिन्न।
है?
एकदम गाह्रो छ। यसलाई एउटै चिज प्रिभेन्ट गर्ने भनेको प्रशस्त पानी पिउने, हल्का एक्सर्साइज गर्ने, प्रिभेन्ट गर्ने भनेको।
प्रशस्त भनेको कति?
प्रशस्त भनेको अब युजली नाप्ने नै हो भने कसैले नापेर ऊ खाइन्न, तर आफ्नो जुन युरिन 24 घन्टाको आउटपुट हुन्छ, जस्तै 2 लिटर्स आउटपुट छ भनौँ होला 24 घन्टामा, त्यसमा 700 ml जति एड गऱ्यौँ भने त्यो हामीलाई एडिक्वेट हो।
त्यो व्यवहारिक हुँदैन।
700 ml add गरेर पिउँदाखेरि हामीलाई चाहिँ त्यो भनेको प्रशस्त पानी
भनेको एउटा जवान मान्छेले दिनमा सरदर 3 लिटर पानी खाए पुग्ने रहेछ।
एक्ज्याक्टली पुग्छ, मजाले पुग्छ।
पानी मात्रै छुट्टै कि त्यो पानीजन्य पदार्थ अरू पनि मिसिन्छ, दुधबाट, दहीबाट, अरू थोकबाट कि कस्तो?
लिक्विड एज होल हो, तर किडनीलाई सबैभन्दा बेस्ट भने पानी जति राम्रो केही पनि छैन, एकदम राम्रो।
ए सबै सादा पानी, सादा पानी।
एक्ज्याक्टली।
किडनीको दुश्मन चाहिँ,
नुन, रेड मिटहरू, स्पेसली यो किडनीको पत्थर बन्नलाई चाहिँ नट्सहरू, काजु, पेस्टाहरू अनि चम्सुर, पालुङ्गो, गोलभेडाहरू। धेरै हाम्रो बिरामीहरू धेरै कन्सर्न चाहिँ खानामा छ। खाना भनेको 10% मात्र, 80% मेटाबोलिक।
अनि अरू बाँकी 10 चाहिँ
10 चाहिँ अब सेडेन्ट्री लाइफ, तपाईँ दिनभरि यसरी इन्टरभ्यू मात्र दिएर बस्नुभयो, तपाईँको पनि स्टोन बन्ने चान्स हुनसक्छ। मुभमेन्ट हुनु पऱ्यो बडीको। कोही गर्मीमा बस्ने, कसो केही एक्सर्साइज छैन, गर्मीमा एकदम डिहाइड्रेसन हुन्छ, पानीको एडिक्वेट हुँदैन, किडनीले फ्लस गर्दैन पनि स्टोन बन्ने चान्स हुन्छ। This other
बडा महत्त्वपूर्ण मेरा लागि चाहिँ यो पहिलो जानकारी हो कि किडनीमा हुने स्टोन अथवा किडनीजन्य विकारबाट उत्पन्न हुने कुराको चाहिँ 80% तपाईँको बसमा छैन, खानपानमा हुँदैन, तपाईँको जीवनशैलीसँग सम्बन्धित छैन,
10% खानपान एक्ज्याक्टली छैन,
तपाईँको शरीरको संरचनाले निर्धारण गर्छ त्यसलाई, होइन?
एक्ज्याक्टली हजुर।
मेटाबोलिजम।
यस, आफ्नो अब सरल भाषामा भन्दाखेरि आफ्नो बडीको रासायनिक प्रक्रिया भनौँ न, जनमानसले बुझ्ने हिसाबले गर्दा।
जनमानस त हामीभन्दा जान्ने भइसक्नुभयो अब अहिले त गुगल छ नि, के भयो भने तपाईँलाई रिपोर्ट चाहिँ चिकित्सकलाई गर्नुभन्दा अगाडि त यता च्याट जिपिटीलाई देखाउनुहुन्छ, यो के हो, यसले के गर्छ भनेर।
गुगल गरिहाल्छन्। अनि कोही कोही बिरामी, डाक्टर साहब मेरो यति साइजको ढुङ्गा छ, तपाईँले यो मेथडमा चाहिँ कुन टेक्निक अप्नाउनुहुन्छ भनेर सोध्ने पनि छन्।
छन् होइन?
धेरै फास्ट भइसक्यो।
लु अब समस्याको पहिचान पनि भयो, समस्याका कारणहरू पनि भयो, अब यसको उपचार विधितर्फ लागौँ।
अब यसमा उपचार विधि हामी धेरै लिथोट्रिप्सी भनेर भन्छौँ, धेरै मान्छेले बुझ्ने भाषा भने लेजर, बाहिरबाट मेसिनले हाने, त्यो भनेको पुरानो प्रविधि हो। त्यसको सफलता भनेको 60% जति मात्रै छ। अर्को कुरा, पहिला जस्तो अब चिर्नु पर्ने भने एकदमै कम भइसक्यो। चिरेर पहिला भनेको 12-14 सेन्टिमिटर बढी काट्नु पर्थ्यो किडनीलाई पनि काट्नु पर्थ्यो। अब यसलाई चाहिँ अरू अरू टेक्निकले रिप्लेस हुँदैछ। जस्तै अब हामीले मेजर मैले गर्ने भनेको मिनी पिसिएनएल टेक्निक, त्यो भनेको एउटा बडीमा यहाँ
मिनी पिसिएनएल त तपाईँ संसारका अम्लामा गन्न सकिने पात्रमा पर्नुहुन्छ। नेपालको पहिलो, दक्षिण एसियाकै पहिलो, दक्षिण पूर्वी एसियाकै पहिलो।
हामीले धेरैलाई ट्रेन गरेछौँ, धेरैलाई सिकाएछौँ। अनि एउटा मिनी पिसिएनएल भयो। अर्को भनेको RIRS भनेको चाहिँ बिना चिरफारै दूरबीन तल मूत्र नलीबाट गएर चाहिँ लेजरले फ्रेगमेन्ट गर्ने भयो। अर्को चाहिँ चिर्ने प्रविधि नै भयो। जस्तै गाउँ गाउँमा कहीँ एक्सेस हुँदैन, सबै ट्रेन मान्छे पनि हुँदैन, त्यसको लागि उपचार औजार।
कुन कुन विधि र त्यसको चाहिँ सफलताको प्रतिशत कति कति भन्नु त यो
जस्तै मिनी पिसिएनएल गऱ्यौँ भने more than 90% success rate.
जो अहिले तपाईँहरूले गराउनुहुन्छ, यसमा म विस्तृतमै आइहाल्छु।
Yes, ठिक छ।
लेजरको 60%।
लेजरको 60%, अर्को RIRS भन्नेको त्यसको 80% इन 3 months। त्यसले चाहिँ त्यो लेजरले के गर्ने भने टेलिस्कोप किडनीसम्म जाने, त्यसलाई डस्टिङ गर्ने, पाउडर जस्तै बनाउने। अब त्यो त पास त हुनु पर्यो, त्यो पास हुनलाई 3 महिनामा हामीले रिचेक गर्छौँ, त्यसको सक्सेस रेट 80% भने मिनी पिसिएनएल 95-96% सफलताको हिसाबले।
के हो यो मिनी पिसिएनएल चाहिँ?
यो भनेको एउटा दूरबीनको माध्यमबाट यदि राइट साइडमा स्टोन छ कि लेफ्ट साइडमा छ, हामीले यहाँ कोखामा सानो प्वाल बनाउँछौँ, किडनी भित्रसम्म प्वाल बनाउँछौँ। त्यो प्वालबाट अनि टेलिस्कोपसँगै भित्र जान्छौँ किडनीमा, यसलाई पिस पिस बनाउँछौँ। त्यो प्वाल चाहिँ 5 mm मात्रै हुन्छ जम्मा।
जम्मा
अनि हामीले 5 mm को हामीले स्टोनलाई चाहिँ 3 mm, 4 mm, 5 mm सम्म फ्रेगमेन्ट गर्छौँ अनि त्यसलाई सक्सन बाहिर निकाल्छौँ।
पालै पालो कति अवधि लाग्छ?
यस, मैले 2005मा सुरु सुरुमा मेरो बससँग सिक्दाखेरि एउटा केस गर्नलाई 2005-6मा
चाइनामा पढ्दा चाइनाबाट सिक्नुभएको
हजुर 4 घन्टा जति लाग्थ्यो त्यति बेला।
त्यति बेला
अहिले 4 घन्टामा हामीले 6वटा केस, 6वटा अपरेसन भ्याउन सकिन्छ,
गर्नुहुन्छ। अहिले 40 देखि 45 मिनटमा सकिन्छ एउटा।
बेहोस गर्ने सबै गर्दाखेरि सुपर फास्ट।
यो यति सजिलो, यति प्रभावकारी र यसको प्रतिशत पनि उच्च रहेछ। यसका विशेषज्ञ चिकित्सक चाहिँ कति छन् नेपालमा, कहाँ कहाँ सम्भव छ यो?
यो प्रायः जसो सबै मेजर सिटिजमा उपलब्ध छ। यसलाई पिसिएनएल अथवा कसैले एउटा अर्को मैले गर्ने मिनी हो, मिनी पिसिएनएल, त्यसको साइज भनेको 18 फ्रेन्च, जम्मा 5 mm को मात्र प्वाल हुन्छ। त्योभन्दा अगाडिको टेक्निकलाई चाहिँ पिसिएनएल भन्छ, त्यसको चाहिँ 1 सेन्टिमिटर हुन्छ। तर मेजोरिटीले यहाँ हाम्रो नेपालमा प्रायः जसो धेरैजनाले गर्छ। पहिला मैले एक दिनमा 8 देखि 10वटा सर्जरी गर्थेँ बिहान बिहान एक्लैले।
एक्लै त्यति?
अनि अहिले चाहिँ अब धेरै सेन्टरमा सहज भएछ, धेरैले गर्न थालेछ। त्यो बिरामीको लागि एकदमै राम्रो हो। जस्तै अब पोखराको बिरामी छ भने पोखरामा अभाइलेबल छ, त्यहीँ गर्न पाएँ। बुटोलको छ, धेरैजना ट्रेन भइसकेको छ।
सबभन्दा धेरै चाहिँ कुन विधिबाट उपचार हुन्छ?
युरोपतिर हो भने चाहिँ RIRS भन्ने विधि युज गर्छन् र ESWL भन्ने लेजर युज गर्छन्। अब नेपाल जस्तो Nepal, Bharat, Bangladesh, Pakistan, South East Asia, South एसियातिर चाहिँ हामीले पिसिएनएलै ऊ हुन्छ। किनभने युरोपतिर हुने चाहिँ तिनीहरूको रेगुलर हेल्थ चेकअप हुन्छ, सानोमै स्टोन डिटेक्ट हुन्छ, अनि RIRS भन्ने टेक्निकले पिस पिस गर्न सजिलो हुन्छ।
सजिलो हुन्छ,
अब हामी कहाँ त बिरामी कस्तो भने 5 सेन्टिमिटर 6 सेन्टिमिटर स्टोन लिएर आएको हुन्छ, त्यो पनि अब जति पुरानो भयो स्टोनको हार्डनेस पनि त्यस्तै हुन्छ। अनि त्यसले गर्दाखेरि तलबाट गर्ने लेजरले चाहिँ त्यसको सफलता त्यति हुँदैन।
त्यसले फुटाउनै सक्दैन,
सकिन्छ, आजभोलि लेजर एकदम डेभलप भइसकेछ, फुटाउन नसक्ने केही पनि छैन। तर अब कति सेसन गर्ने भने आज एकचोटि पुरै बेहोस गर्यो, सब औषधि दियो, 4 घन्टा चलायो, फेरि अर्को सेसनमा फेरि 3-4 घन्टा चलायो, मिनी पिसिएनएल गरेपछि 2 घन्टामा
सबै थोक निकाल्न सकिन्छ। खाएर पनि साना साना आकारका त त्यो स्टोनहरू निकाल्न सकिन्छ भनिन्छ नि।
सकिन्छ।
जस्तै अब त्यसको लोकेसन हुन्छ, स्टोन कहाँनिर बसेछ, यदि किडनीमा छ 5 mm 4 mm को छ, सानो स्टोन छ भने तिनीहरू 90% आफैले पानी खाएर जमसम गर्दा पनि निस्कन्छ, त्यसमा त्यो विधिबाट निकाल्नु पर्दैन। अब यो
जस्तो अब गहत खाएर हुन्छ भन्छन्,
भन्दैमा सबै 5 mm भन्दा तलको स्टोन सबै निस्किहाल्छ भने त्यस्तो पनि होइन।
होइन?
तर कहिलेकाहीँ 2 mm को स्टोनले पनि किडनीमा पिप जमेर त्यो स्टोन निकाल्नुपर्ने कन्डिसन पनि यो भने एकदमै कम चान्स हो, तर हुनसक्छ।
गहतको दाल एकदमै उपयोगी हुन्छ भनेर त्यो खाने हाम्रो जनजीवनकै रहनसहनकै हाम्रो एउटा अभ्यास छ नि।
हजुर,
गहतको दालको स्टोनसँग के छ सम्बन्ध
यिनीहरूमा यो गहतको दालसँग चाहिँ के भने हामी डाइरेटिक इफेक्ट भन्छौँ। एउटा के भने किडनीले अलि पिसाब चाहिँ राम्रोसँग फ्याँक्ने, जस्तै आयुर्वेदिकमा पनि मृगौला पत्थरीहरू फ्याँकिन्छ इजिली भन्छ, यो सबैमा डाइरेटिक इफेक्ट हुन्छ। त्यो भनेको मतलब आफ्नो शरीरको चाहिँ फ्लस गर्ने क्यापेसिटी चाहिँ अलिक बढाउने हो। तर म सबै पेसेन्टलाई के एडभाइस गर्छु भने एडिक्वेट पानी 2-3 लिटर पानी पिउनुहोस्, स्किपिङ गर्नुहोस्। जसको स्टोन छ 4-5 mm को स्टोन छ भने पानी खाएर स्किपिङ गर्नुहोस्, 90% स्टोन 5 mm 6 mm जान्छ।
है? ए, अब चिकित्सकसँग यो प्रश्न गर्नुहुन्छ हुँदैन, तर हरेकको मनमा उब्जिएको प्रश्न हो। सानो सानो स्टोन छ, डाक्टरले 2-4 दिन बियर खा अनि ठिक हुन्छ भनिदिनु भएको छ भनेर सुन्छु म,
मैले कसैलाई त्यो एडभाइस गर्दिनँ।
तपाईँले नभने पनि,
बियर खाएपछि के हुन्छ, तपाईँ टोयलेट जानुपर्छ, त्यो भनेको के हो, डायरेटिक इफेक्ट नै हो, बुझ्नु भने। अब पानी खानुहोस् न, पिउनुहोस् न, त्यो पनि त पिसाबबाटै निस्कने हो, त्यसैले फ्लस गर्ने हो। तर बियर खानु भनेर एडभाइस गरिनँ। तर बेस्ट डायरेटिक इफेक्ट, पिसाब हुने इफेक्ट, त्यो त मेन फ्लस गर्नु पर्यो।
तर जे त्यसले पनि ठिक हुने रहेछ।
त्यही
त्यसले झन् बढी दबाब दिन्छ नि त, एकैपटकमा बढी खान्छ मान्छेले भनेर
अब जसको युरिक एसिड छ त्यसले त फेरि युरिक एसिड बढाउँछ, त्यो नहुने।
बढाउँछ। नहुनेले
इन्ट्रेस्टिङ छ।
मौनतम स्वीकृति लक्षणम भयो होइन डाक्टर साहब, आफूले प्रस्ताव नगरे पनि। मृगौलालाई स्वस्थ राख्न के गर्ने?
मृगौला स्वस्थ राख्न अब यसको कामदेखि हेर्ने हो भने प्रेसर ठिक गर्ने, हर्मोनहरू यो गर्नेदेखि लिएर सबैभन्दा राम्रो भनेकै पानी हो। पानी इन्टेक राम्रो गर्ने, फ्लसिङ गरिराख्ने हो, नुन कम खाने, रेड मिटहरू कम खाने। जति धेरै प्रोटिन खानुभयो तपाईँले किडनीलाई लोड हुन्छ।
पानी बढी खायो भने चाहिँ के हुन्छ?
एक्सर्साइज
धेरै बढी भन्ने हुँदैन होइन, जति खाए पनि भयो पानी।
नै त्यस्तो होइन, त्यसको पनि लिमिट हुन्छ। कति अब यो ओल्ड एजको मान्छेहरू कसै कसैले पानी धेरै खानु भनिदिन्छ, सोडियमहरू झट्ट कम गरिदिन्छ, बेहोस भएर आउँछन्। हरेक चिजको आफ्नो लिमिटेसन हुन्छ होइन। हरेक चिज तपाईँ लाल भने 10वटा मिठो छ भनेर खानुभयो भने के हुन्छ होइन, मोमो 10 प्लेट खानुभयो भने के हुन्छ। पानी पनि आफूलाई चाहिने एडिक्वेट, मेन राम्रोसँग फ्लसिङ भइराख्नु पर्यो।
फेरि तपाईँको काम कस्तो छ भन्ने हो, मौसम कस्तो छ भन्ने हो।
एक्ज्याक्टली,
तपाईँले अब अहिले भन्नुभएको यो पानीको मापदण्ड तराईमा त लागु हुँदैन, ऊ शारीरिक श्रम गर्छ होइन, उसको धेरै पसिना पनि आउँछ,
अलि बेसी चाहिन्छ। एक्ज्याक्ट। अब जो मिडल इस्टमा छ तिनीहरूलाई डबल गर्दा पनि हुन्छ, तर हाम्रो अहिलेको इन्भाइरोमेन्ट हेर्दाखेरि नेपालको इन जेनरल अब 2 लिटर तपाईँले पानी पिउनु भने चिया पिइन्छ, दाल दुध यताउता पनि मिक्स हुन्छ, पुग्छ।
हुन्छ, पुग्छ होइन। पानी चाहिँ कति कति बेला खाने त्यसको पनि त तरिका होला नि। खाना बिहान, दिउँसो, राति, बेलुका।
त्यस्तो छैन। ओभरअल 24 घन्टाको तपाईँले 2.5 लिटर मिनिमम 1.5 त खानै पर्यो, त्योभन्दा अझ बढाउन सक्यो भने राम्रो हो।
बिहान उठ्ने बित्तिकै खाने पानी पिउनु भन्छन् नि,
हजुर,
त्यसको चाहिँ के हो कारण?
खासै त्यस्तो स्पेसिफिक बेनिफिट छैन, तर आफ्नै सबै अब बिहान त सबै हामी त रातभरि रेस्ट गरेको हुन्छौँ होइन, त्यसलाई फ्लसिङ मात्रै गर्ने हो बिहान पानी पिउनु भनेको।
विरेचन गर्ने,
के भन्छ भन्नु तपाईँको त मैले कति वर्डै बुझिनँ फ्रेङ्कली भन्नुपर्दा।
विरेचन गर्ने। अनि खाना खानुभन्दा अगाडि कति अवधि राख्नुपर्छ?
त्यस्तो छैन, खानासँगै तपाईँको भात पकाउनु भयो, दाल भयो, सबैमा पानी मिक्स हो नि, सबैमा पानी मिक्स हो, मेजोरिटी पानी नै हुन्छ।
पानी नै हुन्छ नि, खानासँग पानी खानु हुँदैन भन्ने
त्यस्तै हार्ड एन्ड फास्ट छैन।
छैन है,
तपाईँले धेरै पानी खाएर भात खानु भने खान गाह्रो हुन्छ नि त, स्वाद हुँदैन।
स्वाद हुँदैन।
पेट फुलेको हुन्छ।
नत्र भने त तपाईँ खानासँग चाहिँ अलिकति ग्याप राख्नुपर्छ भन्छन् नि, त्यही पेटमा जाने हो, पेटमा पानी नै पानी हुन्छ, मिक्स हुन्छ।
एक्ज्याक्ट, सबै त्यहीँ गएर मिक्स हुने हो, सबै त्यहीँ गएर मिक्स हुने हो।
यो भ्रम सिर्जना गर्ने पनि चिकित्सक हुन् भनेको अल्पज्ञानम भयङ्कर के, अनि त्यो भ्रम निवारण गर्ने पनि चिकित्सक।
रेगुलर इन्टरभलमा एक ग्लास 1.5 ग्लास पिउने हो सबभन्दा बेस्ट। एक घन्टामा एक ग्लास भनेको तपाईँ 200 ml जति हुन्छ। तपाईँले अब बिहानदेखि बेलुका 8-9 बजेसम्म पिउँदाखेरि झन्डै 2 लिटर जति हुन्छ। अरू तपाईँले चिया पिउनुहुन्छ, दुध पिउनुहुन्छ, खानासँग भात ऊ हुन्छ, सबै चिजमा पानी नै मिक्स हुन्छ। बेस्ट उपाय एक घन्टामा यसो काम गरेर चाहिँ एक घन्टामा एक ग्लास, एक ग्लास भने 200 ml जति हुन्छ
प्रकृतिले कसरी मिलाइदिएको हुन्छ भने पृथ्वीमा तपाईँको 29-30% जमिन छ, बाँकी 70-71% पानी छ।
पानी छ।
हाम्रो शरीरमा पनि त्यही हो, सबै जोड्ने हो भने हाम्रो 2/3 भागमा त पानी छ।
हो, एक्ज्याक्टली।
पानी नियमित पिउने अनि नियमित शारीरिक अभ्यास गर्ने, नुन र रातो मासु कम,
एक्सर्साइज, नुन कम, यस, अनि नट्सहरू पनि कम गर्दा राम्रो हुन्छ, किडनीहरूलाई अलिक प्रेसर कम हुन्छ। नट्स भन्नाले यो काजु पेस्टाहरू,
त्यही पनि त्यसको 10% योगदान त रहेछ।
तैपनि त्यति पनि किन लोड दिने, इन जेनरल पनि एडभाइस गरिन्न धेरै खानालाई। नुन सबभन्दा शत्रु हो किडनीको।
नुन पनि त्यसका विभिन्न प्रकार छन्, एउटै हुन् होइन?
अलमोस्ट हामी खाने, अब रेगुलर युज गर्ने, डेली लाइफमा युज गर्ने
होइन, कालो नुन, अर्को के भन्छ सुदो नुन, हिमालयन साल्ट भन्छ, आयो नुन,
त जेनरली त एउटै युज गर्छ नि, गाउँमा मात्रै होला त।
तात्विक अन्तर छैन, एउटै एउटै हो नुन भने।
खास एक्ज्याक्टली टेस्ट हो,
यो विशेष गरी खाने, यसको त अब प्रतिशतमै कुरा गर्दाखेरि तपाईँको 80% तपाईँको शरीरको आफ्नो प्रणालीसँग सम्बन्धित रहेछ, 10% खाना र 10% तपाईँको आहार विहार जीवनशैलीसँग सम्बन्धित रहेछ।
मेटाबोलिजम, रसायन प्रक्रिया।
मृगौलाको एकपटक समस्या भएका मान्छेहरूलाई अथवा मृगौला चाहिँ कमजोर छ अथवा कसै कसैको तपाईँको प्रत्यारोपण गरे हुनसक्छ, नगर्नेको पनि एउटा मात्रै मृगौला भए हुन्छ, तिनीहरूले चाहिँ झन् कति ख्याल गर्नुपर्छ,
हेर्नुहोस्, एउटा एकदमै राम्रो क्वेसन। कोही कोही बिरामीहरूको मृगौलाले पत्थरीले गर्दाखेरि किडनी नै गएको हुन्छ, अनि तिनीहरू यति स्ट्रेस हुन्छन् नि, अब मेरो एउटा मात्रै किडनी छ, ला के हुने हो, कस्तो हुने हो, होइन, फेरि यसमा पनि पत्थरी जम्ने हो कि यो पनि फ्याँक्नु पर्ने। म एउटा के भन्न चाहन्छु भने एउटा किडनीले काम गर्ने र दुईवटाले गर्ने फङ्सन एउटै हो, केही वरि गर्नु पर्दैन। इन मेजोरिटी अब जसको किडनी बिग्रिने हो प्रायः जसो दुइटै बिग्रिन्छ। अब जस्तै किडनीको नली खुम्चेछ एक साइडको मात्रै, त्यसको बिग्रिने चान्स भयो। मैले भन्न खोजेको के हो भने एउटै मात्र मृगौला भए पनि हेल्दी राख्नु पर्यो, त्यसलाई टाइम टाइममा जाँच गर्नु पर्यो, त्यसको लागि वरि गर्नु पर्दैन।
कति अवधिमा परीक्षण गर्नुपर्छ?
अब आफूलाई केही स्टोन छैन, नलीहरू पिसाबको नलीहरू सबै ठिक छ, पहिलाको स्टोन त्यस्तै भए पनि वर्षमा एकचोटि अल्ट्रासाउन्ड भिडियो एक्सरे गर्दा पनि राम्रो भइहाल्छ। इनकेस पेन भइहाल्यो, कोखामा ज्वरो आयो भने बिचमै गरिहाल्नु
यो प्रश्न मेरो निजात्मक प्रश्न भएर पनि गरे हो। त्यो पाइप चाहिँ च्यापिएर एउटा मृगौला झिक्नु परेको मेरो श्रीमतीको झिक्या हो 9 वर्ष अगाडि, उनी प्रेग्नेन्ट भएको बेलामा, अनि त्यस पछाडि एउटा मात्रै मृगौला छ, अनि उनी पनि यसको दर्शक हुने भएका कारणले उनकै लागि पनि यो प्रश्न हो।
एकदम राम्रो। हजुर हजुर, एकदम राम्रो। यो हामीले तपाईँको श्रीमतीलाई मात्रै होइन कि सबै पपुलेसन, सबै बिरामीहरूलाई पनि यो सन्देश चाहिँ दिन जरुरी छ। धेरै त्यस्तो वरि गर्नु पर्दैन, तर रेगुलर चेकअप गर्दाखेरि लाइफ लङ चाहिँ केही पनि नहुन सक्छ। किन ट्रान्सप्लान्ट गरिसकेपछि पनि एउटै किडनी मात्रै हुने हो।
हाम्रै प्रधानमन्त्रीज्यूको हेर्नु न, दुधी खेप ट्रान्सप्लान्ट गरेर त होइन। त्यसमा चाहिँ के के ख्याल गर्नुपर्छ
कस्तो कन्डिसनमा त्यो अब स्टोन भएको नै प्रत्यारोपणमा त अब औषधि त भइरहेकै हुन्छ, इम्युनोसप्रेसन इन्फेक्सनहरूबाट बच्ने हो मेन कुरा।
प्रत्यारोपण गरेको हकमा?
ज्वरो सोरो आयो भने इमिडिएट कन्ट्याक्ट गर्नु पर्यो। त्यो म एक दिनपछि भोलि जाउँला पर्सि हेर्ने भने चान्सै छैन, किनभने तुरुन्तै औषधिहरू चलाइहाल्नुपर्छ। त्यसको लागि तिनीहरूलाई यो औषधिहरू दिएको हुन्छ। आफ्नो इम्युन पावरहरू कम हुन्छ, तर किडनीलाई रिजेक्सनबाट बचाएर राख्नको लागि। त्यसो भएर केही समस्या भयो भने इमिडिएट देखाइहाल्नुपर्छ आफ्नो कन्सर्न डक्टरलाई।
अर्को पानी चाहिँ कति पिउने भन्ने, तपाईँको पिसाब शुद्ध छ, सङ्लो छ भने तपाईँ पानी ठिक खाइरहनु भएको छ, धमिलो छ भने तपाईँको पानी अपर्याप्त छ,
एक्ज्याक्टली मैले भन्न खोजेको आफ्नो नर्मल डेजमा 24 आवर्समा त्यो पिसाब पोलेको टाइममा, धमिलो आएको टाइममा, त्यस्तो कन्डिसनमा होइन, नर्मल डेजमा जति पिसाब आएछ 24 घन्टा त्यसमा 700 जति एड गर्नुहोस्, तपाईँलाई चाहिने पानीको मात्रा त्यति
पुग्छ होइन? नाप्न त कसले नाप्छ र, अनुमानित।
नाप्छ अनुमानित। एक्ज्याक्टली त्यसो भएर मैले 2.5-3 लिटर
हाम्रो शरीरले फेरि तपाईँले शरीरलाई सबभन्दा ध्यान दिनुभयो भने तपाईँको शरीरको तपाईँ जतिको जानिबकार चिकित्सकहरू कोही पनि हुँदैन। के भइरहेको छ तपाईँलाई शरीरले सङ्केत गर्छ।
एक्ज्याक्टली
मृगौलाको हकमा मात्रै होइन कि सबै गतिविधि।
गर्छ। कुनै न कुनै रूपले, या त फिभर आएर भयो, पिसाब पोलेर भयो, हेडेक भएर भयो, कुनै न कुनै चिजले देखाइरहेको हुन्छ।
पिसाब पोल्ने भन्ने चाहिँ के हो? कहिलेकाहीँ पिसाब पोल्नु अथवा सधैँ पोल्नु, त्यसले के सङ्केत गरे हुन्छ?
यो त एकदमै ब्रड भयो। यो अब यो पिसाब पोल्ने भने त ठिक छ, अब यो पिसाब पोल्नुको कारण सयौँवटा हुनसक्छ।
ब्रड नै हो, एउटा लेमेनले त ब्रड नै सोध्छ नि त,
तपाईँको डिहाइड्रेसनदेखि लिएर इन्फेक्सन, स्टोन होइन, कुनै ट्युमर पलाएछ, नली खुम्चिएछ, पिसाब थैलीको इन्फेक्सन छ, धेरै कारण हुन्छ त्यो पोल्ने चाहिँ। अब कुन एजमा पोलेछ त्यो पनि फरक पर्छ, ओल्ड एजमा पोलेछ भने त्यो पनि फरक पर्छ, पिसाब राम्रोसँग नआएर पिसाब पोलेछ त्यो पनि फरक, प्रोस्टेट ननिख्रेर त्यो पनि धेरै कारण हुन्छ।
ननिख्रिएर। प्रोस्टेटको त हामीले विशेष एउटा श्रृङ्खलै गरेका थियौँ।
मैले हेरेँ
प्रोस्टेट भनेको त महिलाहरूलाई एउटा उमेरमा भएपछि मेनोपज हुने भने जस्तै प्रोस्टेट पनि झन्डै झन्डै हुने रहेछ, सबै त्यसबाट गुज्रिनु पर्ने रहेछ।
एक्ज्याक्टली।
अब के विषय रहेर यो मृगौलामा हुने पत्थरी भनेपछि त यसको त साङ्गो पाङ्गो नै आइहाल्यो नि, यसको विधि पनि
मैले के अरू के हो भने सबै बिरामीको चासो चाहिँ डाक्टर साहब अब मैले पत्थर त निकालेँ, अब यो फेरि आउन सक्छ कि छैन?
दोहोऱ्याएर आउँछ कि आउँदैन?
यो भनेको हाम्रो इन्टरनेसनल डेटालाई के भनेछ भने हामीले हेऱ्यौँ भने पनि, अब मैले पनि सर्जरी गर्न थालेँ 20 वर्ष भयो, हामीले हेरिरहेको हुन्छौँ। यसको इन्टरनेसनल डेटा अनुसार चाहिँ एउटा मैले जानकारी दिनुपर्ने हिसाबले एकचोटि निकालिसकेपछि त्यो कम्प्लिट भएको होइन, 5 वर्षपछि आउन सक्ने सम्भावना 50% हुन्छ, 5 वर्षपछि। तर यो भन्दैमा 50% सबैको आउँछ भन्ने पनि होइन, 50% त नआउनु पनि सक्छ
किन त्यो कारण आउन सक्ने चाहिँ?
होइन। अब यस्तो छ, मैले अघि भने जस्तै मेटाबोलिक डिसअर्डर, आफ्नो बडीको रसायन, उसको नेचरै त्यस्तो छ। कोही मान्छेको 1 वर्षमा पनि आउन सक्छ, आफ्नो नली राम्रोसँग ऊ छैन, ओपन छैन, पिसाब राम्रोसँग फ्लो हुन सकेन, पास हुन सकेन, ब्लक भइरहेको हुन्छ, उनीहरूको 1-1.5 वर्षमा पनि आउन सक्छ। तर इन जेनरल 5 वर्षमा आउन सक्ने सम्भावना 50% हुन्छ।
शरीरकै कारणले, मेटाबोलिजमकै कारणले आउने भएपछि त उसको त जिन्दगीभरि आउने सम्भावना भइरहन्छ होला नि।
स्टडीले देखाएको चाहिँ 50% नआउन पनि सक्छ। हामीले 20 वर्ष अगाडि सर्जरी गरेको बिरामी अहिले पनि फलोअपमा छ, कोही कोही त आएको छैन।
उसले अब जे जे कुरामा सतर्कता अपनाउने हो अपनाउँछ, जस्तो शारीरिक अभ्यास गर्छ, पानी खान्छ, त्यस पछाडि त उसले त्यो जे कुराबाट हुन्छ त्यसलाई बचाउन त उसले प्रयत्न गर्छ नि।
एक्ज्याक्ट नै त्यो त गर्नै पर्छ। जसको एकचोटि स्टोन भयो तिनीहरूले विशेष ध्यान दिनुपर्ने चिज नै यही हो। रेगुलर एक्सर्साइज, एडिक्वेट पानी पिउनु पर्यो, या कि किडनीले राम्रोसँग फ्लस गरिराखोस्, त्यसको एमै त्यही हो। स्टोन एकैचोटि ठुलो बन्ने होइन, सानो सानो कणबाट बन्ने हो, सबै जोडेर बल्ल ठुलो हुने हो।
अब थप यसका विषयमा हामीले जान्नुपर्ने,
अब किडनीलाई हेल्दी राख्ने हो होइन। यदि स्टोनले गर्दा एकदमै पेन भएछ भने इमिडिएट चिकित्सक कहाँ जानु राम्रो। कहिलेकाहीँ हामीले कति बिरामीहरू हामीले लुज गरेका छौँ, पिप जमेर किडनीमा, ज्वरो आए पनि दुखाइ भए पनि घरैमा बसिराख्ने, त्यो चाहिँ नगरौँ। इमिडिएट इन्फेक्सन भयो भने कहिलेकाहीँ पिप जम्न सक्छ, आफ्नो ज्यान पनि खतरा हुन सक्छ।
किडनी जाने त छँदैछ, कति धेरैजना बिरामी छ, हामी हेर्छौँ किडनी नै निकालेर फ्याँक्नुपर्ने हुन्छ किडनीको स्टोनको कारणले। यसलाई हेलचेक्राइ गर्नु भएन। अनि विशेष त जसको एकचोटि भइसक्यो तिनीहरूले चाहिँ रेगुलर चेकअप हरेक वर्ष भिडियो एक्सरेहरू, युरिन टेस्टहरू गर्नु राम्रो हुन्छ।
अघि पनि कुरा त गरियो, त्यही पनि यसको पर्याप्त लक्षणहरू चाहिँ के के भएर देखिन्छ?
यसको लक्षणहरू मैले अघि भने जस्तै दुईवटा किडनी हुन्छ, राइट र लेफ्ट। स्टोन त राइटमा पनि हुनसक्छ, लेफ्टमा पनि, राइटमा पनि हुनसक्छ, लेफ्टमा पनि हुनसक्छ। कहिलेकाहीँ किडनीको तल्लो भागमा छ भने कहिलेकाहीँ केही पनि सिम्टमै नदिन पनि सक्छ। स्टोन छ, बिरामीलाई पनि थाहा छ, केही पनि सिम्टम नहुन सक्छ। जब उसले किडनीको आफ्नो प्यासेजमा ब्लक गर्न सुरु गर्छ अनि सिम्टम स्टार्ट हुन्छ। दुखाइ हुने, राइटमा छ भने यो राइटको कोखा, लेफ्टमा छ भने लेफ्टको कोखा, ज्वरो आउने, पिसाब पोल्ने, पिसाबमा रगत आउने, यी सिम्टमहरू हुनसक्छ।
ती अघिका उपचारका विधिका कुरा भयो नि, यो कुन कति प्रतिशत प्रभावकारी, उपलब्धता र मान्छेले यसलाई अर्को महत्त्वपूर्ण कुरा त धान्न सक्ने, आर्थिक रूपमा चाहिँ कुन कति खर्चिलो अथवा कम खर्चिलो छ?
हजुर, एकदम राम्रो। कस्तो छ भने म इन जेनरल कुरा गर्दाखेरि म पनि अब प्राइभेट हस्पिटलमै हो, सबै बिरामीले अलि महँगो छ भन्ने हाम्रो अब नेपालीहरूको आर्थिक उसले गर्दाखेरि भन्ने स्वाभाविक हो। तर वर्ल्डको कन्टेक्स्ट हेर्ने हो भने यो कुनै पनि उपचार प्रविधि नेपालमा जति सस्तो यो संसारमा कहीँ पनि छैन,
कुनै पनि उपचार
कहीँ पनि छैन। जस्तै अहिले हामी लेजर भन्ने गर्छौँ, हामीले मिनी पिसिएनएल गर्छौँ, यो विदेशमा गर्नु पर्यो भने मिनिमम पनि 10 लाख रुपियाँ खर्च हुन्छ, मिनिमम पनि सर्जिकल चार्ज भनेर। अब इन्डिया, नेपाल, हामी किनभने हामीले चाहिँ ती सामानहरू रियुज गरेर हामी बिरामीलाई उ गर्छौँ, उपचार गर्छौँ। सबैलाई युज नयाँ नयाँ खोल्न थाल्यो, तार एउटाको 30,000, पाइप एउटाको 25,000, लेजर तार एउटा 2 लाख रुपियाँ भयो भने त त्यस्तै रेट पर्छ। तर हामीले बिरामीको आफ्नो आर्थिक अवस्था हेरेर पनि गर्नु पर्यो। आइरहेछ, इन्फेक्सन रेट पनि कम छ, सेफ नै छ। यो भन्दैमा चाहिँ सबै बिरामीहरू एक्ज्याक्टली हामीले पेसेन्ट्सको आर्थिक अवस्था पनि हेर्नु पर्यो,
निर्मलीकरण गरेरै गरिन्छ नि त देशको बिरामीको सबैको।
देशको बिरामी। तर तपाईँकै यसै स्टुडियोको मार्फत चाहिँ म एउटा के भन्न चाहन्छु भने हामी चाहिँ Khadgi institute of Endo Urology भनेर छ। हामी चाहिँ पुरानो बिरामीलाई मात्र, बिरामीलाई पनि जो असहाय छ, जसलाई आर्थिक अवस्थाले एकदमै गाह्रो छ, हामीले दिनमा 4 जना समेत 4 जनालाई हाम्रो सरकारी अफिसको, सरकारी हस्पिटलको रेटभन्दा पनि कममा हामी ती बिरामीहरूलाई उपचार गर्छौँ।
यसको ठ्याक्कै भन्दाखेरि चाहिँ यो मिनी पिसिएनएलको सरकारमा कति पर्छ, खड्गी इन्स्टिट्युटमा कति पर्छ, निजीमा कति पर्छ?
पिसिएनएल निजीमा इन जेनरल हामीले औषधि सबै गर्दाखेरि कमसेकम 1.5 लाख जति पर्छ। पाइप साइप किडनीमा हाल्ने पाइप सबै जान्छ। भने गभर्मेन्टमा गर्दाखेरि 70-80 हजार औषधि सौषधि किन्न लगाउने त्यति पर्छ। भने हामी कहाँ 50,000 जति, 55,000 जतिमा
मौका पाउनै गाह्रो होला नि त,
छैन। तपाईँले पठाइदिनुहोस् कोही मान्छे गरिबलाई, फेरि गरिब हुनु पर्यो।
तर गरिब चाहिँ हुनु पर्यो।
हामी कहाँ त्यस्तो पनि छ, कोही कोहीलाई डाक्टर साहब हामीलाई चाहिँ यो हाम्रो यो पोर क्याटेगोरीमा राखिदिनुहोस् भनेर आउने पनि छन्। खै सिटी स्क्यान हेरौँ तपाईँको भन्दा मेरो गाडीमा छ डाक्टर साहब भन्छ। नमस्कार है, यो पोरलाई हो, साँच्चै नै एकदमै असहाय व्यक्तिहरूलाई। मैले फेसबुकहरू पनि टाइम टाइम हामी क्याम्प गरिरहेको हुन्छौँ, स्पेसली तिनीहरूलाई नै टार्गेट गरेर हो, असहाय व्यक्तिहरूलाई।
नेपाल त अब आजकल बिस्तारै बिस्तारै दुईटा उपचारका लागि चाहिँ बहुचर्चित, एउटा आँखाको र अर्को दाँतको। त्यसका लागि त युरोप अमेरिकाबाट नेपालीहरू मात्रै होइन, नेपाली मूलका मात्रै होइन, विदेशीहरू पनि ठुलो सङ्ख्यामा आउन थालेका छन्। यो सुलभता र गुणस्तर दुइटै भएर होला।
मैले अघि नै भनेँ नि, नेपाल जति सस्तो कुनै पनि छैन। कुनै पनि टेक्निकमा, आँखामा हेर्नुहोस्, कार्डियक भन्नुहोस् होइन, यो किडनीको भन्नुहोस्, स्टोनको भन्नुहोस्, प्रोस्टेटको भन्नुहोस्। अब हामी प्रोस्टेटको लेजर गर्छौँ, केही नभए पनि $20,000 पर्छ विदेशमा, हामी कहाँ 1.5-2 लाखमा हुन्छ।
मिनी पिसिएनएलको एउटा अन्तर्राष्ट्रिय स्तरको सम्मेलन पनि आयोजना गर्दै हुनुहुन्छ काठमाडौँमा।
हजुर, यो चाहिँ हामीले चाहिँ 55जना विशेषज्ञहरू, खालि मिनी, धेरै प्रायः जसो मिनी पिसिएनमा एक्सपर्टहरू बोलाएको छौँ। यो आफ्नै साथीहरू हो र हामी यसको लागि यसको हाम्रो मेन एम भनेको हामीले यो नलेज सेयर गर्ने, सबैजनाले मिनी पिसिएनएल, मैले पनि मिनी पिसिएनएल गर्ने, जर्मनीकोले पनि मिनी पिसिएनएल, अमेरिकाले पनि गर्ने, तर डिफ्रेन्ट एक्सपर्टले के के अपनाउँछ फरक फरक छ, त्यो हामी सेयरिङ गर्ने र जुनियरहरूलाई चाहिँ हामी ट्रेनिङ गर्नलाई यो आयोजना गर्दैछौँ। यसलाई चाहिँ टिकारामजीले यसरी बुझ्नुभयो हुन्छ, यो मृगौला पत्थरीको ट्रिटमेन्टमा चाहिँ नेपालमा चाहिँ वर्ल्ड कप हुँदैछ भनेर।
ए, वर्ल्ड कपै हो है। कतिवटा देशका चिकित्सक आउँदैछन्?
केही नभए पनि मोर देन 70 कन्ट्रिज,
कहिले हुँदैछ?
अक्टोबर 11, 12। अनि त्यो टाइममा चाहिँ हामी जो बिरामीलाई हामी कन्सेन्ट लिन्छौँ, हामी 16 जनाको बिरामीको चाहिँ लाइभ सर्जरी गर्छौँ, हामी सेफ्टी सबै अपनाउँछौँ, ती बिरामीहरूलाई चाहिँ असहाय हुनु पर्यो, हामी निःशुल्क उपचार गर्छौँ।
र त्यो प्रत्यक्ष प्रसारण पनि गर्नुहुन्छ?
हाम्रो हस्पिटलबाट, हाम्रो भेन्यू चाहिँ याकेनिटीमा हो, अडिटोरियममा हुन्छ, त्यहाँबाट लाइभ ट्रान्समिसन हुन्छ, लाइभ डिस्कसन हुन्छ। त्यो हेर्ने
त्यो त्यही हुने चिकित्सकले मात्रै हेर्न पाउँछन् कि हामी सबै संसारभरिकाहरूले पनि हेर्न पाउँछौँ? पाउनु।
डेलिगेट्सले मात्रै।
ए, त्यो संवेदनशीलतालाई ख्याल गरेर।
हामीले चाहिँ 500 जना जति डेलिगेट्स एक्सपेक्ट गरेका छौँ वर्ल्डको, युरोपको मान्छेहरू पनि हामी कहाँ सिक्न आउँछन्, अमेरिकादेखि लिएर।
अब तपाईँले आफै भन्नु चाहिँ यो अलिकति बडप्पन र अहङ्कार हुन्छ, तर यो मिनी पिसिएनएलको त तपाईँ अघि डाक्टर विश्व श्रेष्ठले बताएअनुसार विश्वको दोस्रो एकजना विदेशी चिकित्सक पनि हुनुहुन्थ्यो होइन? चिनको डाक्टर तपाईँलाई सिकाउने र तपाईँ दोस्रो चिकित्सक हो त्यो यो विधि सिक्ने।
हजुर, यसरी पनि क्याटेगोराइज नगरौँ, तर हामी जे गर्छौँ वर्ल्डमा बेस्ट अफ the best गर्छौँ। र हाम्रो कामको चाहिँ अमेरिकन जर्नल अफ इन्डो युरोलोजीमा पनि हामी निकालेछौँ, थुप्रै जर्नल अफ युरोलोजी भनेर थुप्रै उसमा निकालेछौँ। टेक्स्ट बुक लेख्ने मान्छेहरू हामी कहाँ भिजिट गर्छन् हाम्रो सेन्टरमा, डाक्टर सञ्जयले कसरी गर्छ भनेर। हामी कहाँ स्टुडेन्ट आउने भन्दा पनि संसारको प्रोफेसर्सहरू आउँछन् युरोलोजीका।
तपाईँ चाहिँ सिकाउनलाई संसारका कति देश कति हस्पिटलमा जानुभएको छ?
म अहिलेसम्म 17 कन्ट्रिज, मैले फ्रान्समा लाइभ सर्जरी गरेँ, जर्मनीमा, इन्डियामा मोर देन 2 डजन्स। म एकचोटि जहाँ गएको छु त्यही ठाउँमा धेरै पटक रिपिट इन्भिटेसन आउँछ। वर्षको 12वटा भिजिट भन्नुहोस् न, महिनाको एउटाको हिसाबले।
उनीहरू सिक्नका लागि पनि हो,
सिक्न, मेरो एक्सपर्टिज देखाउन र तिनीहरूलाई लागेको सोध्छन् डाउटहरू, हामी पनि गरेर तर यसरी गर्न सकिएको छैन भनेर सिक्छन्। लाइफ ट्रान्सफर
हातको सिप पनि हो नि त्यो त।
त्यो 20 वर्षको मेहनत हो।
हस्, तपाईँहरूलाई त्यो अन्तर्राष्ट्रिय सम्मेलन गर्दै हुनुहुन्छ, त्यो नेपालको आफ्नो विधाको तपाईँले भने जस्तै यो वर्ल्ड कप हो, त्यो वर्ल्ड कपको सफलताको शुभकामना।
धेरै धेरै धन्यवाद टिकारामजी, यहाँसम्म बोलाएर मलाई आफ्नो मिनी पिसिन र मृगौलाको पत्थरीबारे बोल्नलाई मैले यति चान्स पाएँ। धेरै धेरै धन्यवाद।
हस्, हामीसँग हुनुहुन्थ्यो युरोलोजिस्ट डाक्टर सञ्जय खड्गी।
नमस्ते।
स्वास्थ्यको कुराको आजको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।